लाइफमा कहिलेकाहीँ यस्तो गेमहरू आउँछन् जहाँ चाहिँ एकदम ठुल्ठुलो टिमहरू जुन युरोपको हाई टप टायरमा खेल्ने टिमहरूले चाहिँ हार्न पुग्छन्। लिभरपुल भयो, अनि त्यसपछि म्यान्चेस्टर युनाइटेड, चेल्सी भयो, रियल म्याड्रिड जस्तो टिमले हार्न पुग्छन्। अनि त्यसपछि जुन खालको माहौल बन्छ फेसबुकतिर, ट्विटरतिर, इन्स्टातिर, जुन रिलहरू कन्टेन्टहरू क्रिएट हुन्छन्, जुन भिडियोहरू क्रिएट भइरहेको हुन्छन्, सबै कुरा हेर्ने हो भने चाहिँ यो नाइट चाहिँ रमाइलो भयो जस्तो लाग्छ। किनकि अब फुटबल नाइटमा ठुल्ठुलो टिमले हार्नु अनि त्यसपछि सँगै हार्नु, एकै दिन हार्नु चाहिँ अलिक कदापि कमन नै देखिन्छ। त्यही माथि प्रिमियर लिगमा त हिजो सानसानो टिमहरूले त ध्वस्तै पारिदिए, ध्वस्तै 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 पार्यो। लिभरपुललाई क्रिस्टल प्यालेसले फर्स्ट टाइम हराएको होइन, चेल्सीलाई जुन पछिल्लो उसले रिदम लिइरहेको छैन, चेल्सीलाई ब्राइटनले हराउनु त्यस्तो स्वाभाविक कुरा लाग्यो मलाई। म्यान्चेस्टर युनाइटेडको जुन फर्म बिग्रिएको छ, मेरो जुन ब्रेन्टफोर्ड छोडेर म्यान्चेस्टर युनाइटेड आएको थियो, सेस्को गोल आए पनि जुन खालको पर्फर्मेन्स म्यान्चेस्टर युनाइटेडले दिनुपर्ने थियो, ब्रुनो फर्नान्डेसको पेनाल्टी मिसदेखि सबै कुरा हेर्ने हो भने म्यान्चेस्टर युनाइटेडलाई गाह्रो छ यो सिजन अझ पनि। अनि मैले the sick team of Europe भन्नुको कारण पनि के हो भन्दाखेरि चाहिँ फेरि सुरु भइसक्यो आफ्नो पुरानै लयमा म्यान्चेस्टर युनाइटेड, त्यही हारमा, त्यही सङ्घर्षमा, त्यही दुःख, त्यही पीडा, त्यही अपहेलना ठुल्ठुलो टिमहरूबाट। अहिलेसम्म रियल म्याड्रिड र एथलेटिको म्याड्रिड बिचमा चाहिँ 53वटा म्याच भएको छ। 53वटा म्याचमा चाहिँ जुन त्यस्तो रियलले चाहिँ अलिक दबदबा कायम नै गरेको थियो, 22 विन गरिसकेको थियो भने एथलेटिको म्याड्रिडले 13 थियो, अनि ड्र चाहिँ 17वटा भएको थियो। हिजोको म्याचको लागि जुन खालको फ्यानहरूले चाहिँ सोचाइ थिए, फ्यानहरूको जुन सोच थियो कि रियलले त मजाले हराउँछ होला एथलेटिको म्याड्रिडलाई, जसको रिदम पछिल्लो गेम यता छैन भन्ने खालको कुरा गरिरहेको थिए। अब सधैँ एउटै खालको पर्फर्मेन्स हुँदैन, जुन होम टिमको एडभान्टेज कुनै पनि टिमले लिन थाल्छ, जुन होम टिमको क्राउडले उनीहरूलाई टोटल्ली सपोर्ट गर्छ। हुन त म्याड्रिडभित्रै भएको गेमहरू हो, यो म्याड्रिड डर्बी हो, रियल र एथलेटिको म्याड्रिडको म्याचको वेटिङमा धेरै फ्यानहरू थियो होला। म पनि त्यस्तो वेटिङमा थिएँ। 8 बजेबाट सुरु भएको थियो, त्यही 10 समथिङमा गेम सकिएको थियो। गेम सकिनुभन्दा अगाडि अर्थात् फर्स्ट हाफमा चाहिँ जुन खालको पर्फर्मेन्स एथलेटिको म्याड्रिडले दियो नि, यही एथलेटिको म्याड्रिड हो र जुन यहाँभन्दा अगाडिको गेममा पर्फर्मेन्स गरिरहेको थियो यही एथलेटिको म्याड्रिड होइन जो मोनाको यस्तो यस्तो टिमसम्म ड्र अनि हार्न पुगेको थियो, यही एथलेटिको म्याड्रिड होइन जुन एज जस्तो टिमसम्म चाहिँ ड्र खेल्यो भन्ने खालको चाहिँ लागिरहेको थियो मलाई। फर्स्ट हाफको पर्फर्मेन्स हेर्ने भने टोटल्ली असम। अनि कहिलेकाहीँ लाइफमा यस्तो क्षण आउँछ जब तपाईँको टिमले चाहिँ पर्फर्मेन्स गर्न खोज्दा खोज्दै खोज्दा खोज्दै पनि आइरहेको हुन्न, त्यस्तै भयो रियल म्याड्रिडको। अनि रियल म्याड्रिडलाई टोटल्ली डोमिनेन्स गरेको थियो एथलेटिको म्याड्रिडले। रियल म्याड्रिडको एभ्री पोजिसन, एभ्री सेटलमेन्टहरू सेटल गरिदिएको थियो एथलेटिको म्याड्रिडले। डिफेन्स त पुरै ध्वस्तै पारिदिएको थियो। डिफेन्स मात्र होइन, मिडफिल्ड अर्थात् भलबाडेको पर्फर्मेन्स हेर्ने हो भने one of the worst performance he ever give. एथलेटिको mid अनि अट्याकिङमा डेप्थ कति छ भन्ने कुरा यहाँबाट पनि बुझिन्छ। जुन उनीहरूको बेला बेला लङ रेन्ज क्रसहरूदेखि सबै कुरा आफ्नो फ्रन्ट स्ट्राइकरसम्म ल्याइरहेको थियो, हेर्न पनि मजा आइरहेको थियो एकदम होइन, को हो के हो जस्तो लागिरहेको थियो। जुन निको गोन्जालेसको पर्फर्मेन्स हेर्ने हो भने, अनि फर्स्ट हाफमा जुन पहिलो गोल आउँछ कोकेबाट आएको त्यो गोलको चाहिँ एक्सपेक्टेसन त्यस्तो हाई त थिएन है, त्यति हेडर आउँछ भन्ने पनि लागेको थिएन। बट सिमोनीले एनी how यो म्याच विन गराउनु पर्ने थियो एथलेटिको म्याड्रिडलाई। अनि जुन रणनीति उसले त्यसपछि चलाउन खोज्यो त्यो अलिक केही समय विफल भए पनि त्यसपछि गोल आउँछ। जुन एम्बाप्पे र आर्डा गुलेरले चाहिँ लिड दिलाउँछन् रियल म्याड्रिडलाई, 2-1 को अवस्थामा पुर्याउँछन् टिमलाई। अनि त्यसपछि रियल म्याड्रिडले चाहिँ अझ 3-4 हान्छ कि अझ फेरि एथलेटिको म्याड्रिडले योभन्दा अगाडि यस्तो खालको गेमहरू धेरै हारेको थियो, जुन डिफेन्सिभली उनीहरू विक देखेको थियो बेला बेला गेममा, उनीहरूको मिडफिल्डमा त्यस्तो सन्तुलन थिएन, त्यो आउनु चाहिँ आइरहेको छ। बट तर के हुन्छ अब चाहिँ भन्ने लागिरहेको थियो। अनि फर्स्ट हाफको समथिङ 45 मिनटभन्दा अगाडि एउटा गोल आउँछ लेङ्लेबाट, जुन चाहिँ ह्यान्डबल हुन्छ त्यहाँनिर। त्यसपछि सोर्लोटले एउटा गोल हान्छ, हेडर नै आउँछ। हेडरबाट चाहिँ हिजो चुकेन भन्छु कोटवा। सेकेन्ड हाफमा त कुन खालको रणनीतिले दुइटै टिम उत्रिन्छन् त, हुन त 0-0बाट स्टार्ट भइरहेको सेकेन्ड हाफ पनि भन्ने खालको थियो, किनकि ड्र भइरहेको थियो। अनि के हुन्छ त भन्ने लागिरहेको थियो। त्यत्तिकैमा चाहिँ पेनाल्टी आर्डा गुलेरको जुन बल क्लियरेन्स गर्ने क्रममा निकोको अनुहारमा लाग्छ, त्यही उसमा चाहिँ पेनाल्टी पाउँछ। जायज थियो पेनाल्टी, सधैँ रियल म्याड्रिडले मात्र पाउनुपर्छ भन्ने छैन नि त है।
Sorry, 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 sorry.
अनि त्यो पेनाल्टी हानेसँग चाहिँ अनि अल्भारेजले जुन अर्को फ्री किक हान्छ 63 मिनटमा, what a performance, what a man he is है। कस्तो खालको पर्फर्मेन्स दिया हो। अस्ति भर्खरै ह्याट्रिक हानेको थियो, आज 2 गोल हानिसक्यो। जुन फर्म उसले कन्टिन्युटी दिन खोजिरहेछ, जुन फर्म उसले एथलेटिको म्याड्रिडबाट ल्याउन खोजिरहेछ, प्लिज अल्भारेज, प्लिज लेभन्डोस्कीको रिप्लेसमेन्ट आइदिए प्लिज, 100 मिलियन पनि खर्च गर्न तयार हामी, पैसा भयो भने भन्ने खालको लागिरहेछ एज अ बार्सा फ्यानको रूपमा। पर्फेक्ट रिप्लेसमेन्ट हुनसक्छ। Who care about Haaland, मलाई चाहिँदैन हल्यान्ड सल्यान्ड, आउनु पऱ्यो अल्भारेज बार्सामा, अनि हुन्छ त हल्का सोचिरहेको छु। अस्ति 3 गोल हानेको थियो, आज 2 गोल हानेको छ। अनि अब आउने गेममा कति कन्टिन्युटी दिन्छ यो गेमलाई भन्ने कुरा पनि उसको हेर्नुपर्ने हुन्छ। उसको फ्री किक हान्ने तरिकादेखि उसको पेस हेर्ने हो भने सबै कुरो एभ्रिथिङ एभ्री पोसिबिलिटी छ उसमा। उसलाई जहाँ राखे पनि जस्तो राखे पनि प्रोपर नम्बर 9 स्ट्राइकर हो। त्यसैले अल्भारेज निडेड छ, निडेड छ, निडेड छ बार्साको लागि। अनि आउने गेमहरू लालिगामा एथलेटिको म्याड्रिडको लागि पनि। त्यस्तो कुरा गर्ने ग्रिजम्यानले 22 गेमपछि आफ्नो डेडलक तोड्दै चाहिँ गोल हानेछ। अनि ग्रिजम्यानको पर्फर्मेन्स हेर्ने हो भने पछि आएको थियो, आयो भने उसले जुन गोल हानेर गेमलाई 5-2 को लिड दिलायो, एकदम राम्रो। सोर्लोथको धेरै मिसहरू भएको थियो, सोर्लोथलाई बेला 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 उसले गोल हाने पनि त्यो खालको पर्फर्मेन्स आइरहेको हुन्न कि उसमा, त्यही भएर पनि उसलाई बेच्न खोजिरहेको थियो, बट कहीँ जान मानेन। अनि त्यस जुन सिमोनीको छोरा गिलियानो सिमोनी छ, बेला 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 भड्किरहेको थियो है, म त कतै रेड कार्ड येलो कार्ड पाउँछ कि भन्ने लाग्थ्यो। उसको पेस हेर्ने हो भने, उसको अट्याक हेर्ने हो भने एभ्रिथिङ एभ्री मोमेन्टमा चाहिँ उसलाई हामीले भेटाएर आउँथ्यौँ गेममा फ्रम राइट ह्यान्ड साइडबाट। त्यसपछि ब्याडर्टको कुरा गर्ने, कोकेको कुरा गर्ने, निको गोन्जाले जुन अर्जेन्टाइन प्लेयर छ उसको पर्फर्मेन्स हेर्ने हो, लोरेन्टेको defensively they are not good होइन, मैले त भने डिफेन्सिभली त्यति गुड पनि छैन, बेला बेला मिडफिल्डले आएर चाहिँ क्लियरेन्स गरिरहेको थियो। अनि ओब्लाकको पर्फर्मेन्स अब दुईवटा गोल खाएको थियो, दुईटै गोलमा अब खायो त खायो भन्ने खालको अब जितिसकेपछि त्यही भएर होला फ्यानहरूलाई। यताबाट कुरा गर्ने हो भने पुरै रातो बत्ती बलेको थियो, मिलिटाओ अलि इन्जर भयो जस्तो लागेको थियो, सेकेन्ड हाफमा इन भएको थियो उसको ठाउँमा राउल असेन्सोले इन भएसँगै चाहिँ आफ्नो पर्फर्मेन्स देखाउन सुरु गर्यो अनि पर्फर्मेन्स त हेर्न लायक भयो नै। त्यसपछि अल्भारो क्यारेरको पर्फर्मेन्स हेर्ने हो भने, डिन हेरिसनको पर्फर्मेन्स हेर्ने हो भने सोचे अनुरूप पटक्कै आएन, पटक्कै आएन। यो डिफेन्सले यदि यिनीहरू योभन्दा अगाडि जान चाहन्छन् भने आउने गेमहरूमा त टोटल्ली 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 डिसपोइन्ट पर्फर्मेन्स आउनेवाला छ यिनीहरूबाट। कार्बालको पर्फर्मेन्स हेर्ने हो भने 6 रेटिङ छैन भने कुनैको पनि राम्रोसँग 6 रेटिङ कुनैको पनि छैन, 4.2 कोटुवाको छ, समथिङ 5.3 अल्भारो क्यारियरको, डिन हेरिसनको 6, अनि त्यसपछि मिलिटाओको 6.6। मिलिटाओले राम्रो गरेको थियो फर्स्ट सोर्लोथको बल क्लियरेन्स गर्ने क्रममा उसको पर्फर्मेन्स धेरै नै राम्रो थियो। सेकेन्ड हाफमा खेलेको भए अझै बेटर हुन्थ्यो होला, त्यहाँनिर अलि उसको फुटमा अलिकता टेकिएको थियो। अनि बेलिङ्गमको ठिक ठिकै थियो पर्फर्मेन्स, बेला बेला अट्याकदेखि बलहरू अगाडिसम्म पुर्याइरहेको थियो। भिनीको एसिस्ट आए पनि सोचे अनुरूप पर्फर्मेन्स चाहिँ आएन एज अ गोल स्कोररको रूपमा। बाप्पेले चाहिँ जहिले डेलिभर गर्छ पर्फर्मेन्स हेर्ने हो भने। अनि आर्डा गुलरले गोल हान्दा पनि येलो कार्ड पाएको थियो अनि 59 मिनटमा उसले सब आउट गराएको थियो। सेकेन्ड हाफमा आएको थियो केटाहरू, कामाभिङ्गा भयो, असेन्सो भयो, मास्टरटुआनो, रोड्रिगो अनि गोन्जालो ग्रेसिया आए पनि गेमलाई केही उथलपुथल गर्न सकेन। यो सँगै एथलेटिको म्याड्रिडले 5-2 गरेर त जुन देश जुन पोजिसनिङ प्ले उनीहरूले खेल्न छोडेर चाहिँ जुन खालको लो ब्लक गेम खेल्नु छोडेर चाहिँ हिजो जुन एक्सपोज भएर चाहिँ बाहिर आइरहेको थियो, त्यो प्रस्फुटन भएर बाहिर आएको थियो, यतिको चाहिँ कहिलेकाहीँ हुनुपर्छ। अनि सिमोनीले जुन रिस्क हिजोको गेममा लियो यसलाई चाहिँ म कदर गर्छु भन्छु। अनि यो सँगै चाहिँ लालिगाको पोइन्ट टेबल हेर्ने हो भने Real Madrid top of the table छ। आज राति बार्साले खेल्नेवाला त रियल सोसिडाडसम्म, सेकेन्डमा बार्सा छ, भिलारियल थर्डमा, एथलेटिको म्याड्रिड आइसकेको छ फोर्थमा। पछिल्लो दुई गेममा जुन रिदम एथलेटिको म्याड्रिडले पक्रिएको छ यिनीहरूलाई पनि कङ्ग्रेचुलेसन भन्न चाहन्छु भने रियल म्याड्रिडलाई better luck next time in upcoming game भन्छु। अनि यो सँगै अब अरू मैले म्याच त हेरेन होइन, त्यस्तो अरू म्याच नहेर्दै किन त्यतिकै रिभ्यू गरौँ भन्ने खालको पनि भएको छ मलाई। ब्रेन्टफोर्ड र म्यान्चेस्टर युनाइटेडको म्याचको चाहिँ मैले अलिअलि हेर्न भएको थिएँ, जसमा चाहिँ सेस्कोले 26 मिनटमा गोल हान्दै चाहिँ गेम 2-1 बनाएको थियो। अर्थात् यताबाट 2-1 भएको थियो, यताबाट ब्रेन्टफोर्डले जुन पर्फर्मेन्स गरेर विन गरेको छ आफैसँगै आफ्नो औकातमा ल्याइसकेको छ, अर्थात् 12मा आउँछ भने 14मा आउँछ। म्यान्चेस्टर युनाइटेडले हराएको दिनदेखि जुन ब्याड लक यिनीहरूलाई लागेको छ एकदम दुःख लाग्दो छ होइन। ब्राइटनले त हराइदिएको छ, अनि चेल्सीले जुन लिड लिएको थियो त्यसलाई चाहिँ पुरै 77, 90 + 10, 90 + 2मा चाहिँ गोल हान्दै चाहिँ 3-1 बनाएको थियो। एकदम अब के गर्ने हो चेल्सीले, एन्जो मारेस्काले के खालको पर्फर्मेन्स दिलाउने हो टिमलाई, यो चाहिँ हेर्नै पर्ने हुन्छ। अनि अर्को म्याच भएको थियो लिभरपुललाई क्रिस्टल प्यालेसले यो सिजन धुरुक्कै पारेको छ। लिभरपुलसम्मको गेममा चाहिँ 1-1 इक्वलाइज थियो, चेल्सीले 87 मिनटमा गोल हान्दै चाहिँ इक्वलाइज गरेको थियो, 9 मिनटमा सारको गोल थियो जुन यिनीहरूको प्लेयर छ। अनि त्यसपछि 90+7बाट गोल हान्दै चाहिँ क्रिस्टल प्यालेसले 2-1 को लिड चाहिँ गेमलाई विन गराएको थियो। अनि यो पर्फर्मेन्स, यो प्लेयरको पर्फर्मेन्स, सेनेगलको प्लेयर अट्याकिङ मिडफिल्डर जुन सार छ यसले चाहिँ बेला बेला जुन काउन्टरिङ प्रेस गरिरहेको हुन्छ, my God ठिक छ। यसको पर्फर्मेन्स हेर्ने हो भने लिभरपुलले डराउनु पर्ने हुन्छ। लिभरपुलको 400 मिलियन फर्स्ट टाइम आएर पानी भएको छ यो सिजन। योभन्दामा लिभरपुल नेभर वाक अलोन, आउने गेमहरूमा फ्यानहरूसँगै छन्, सबै कुरा सँगै छ, they will come back होइन। इसाकको पर्फर्मेन्स आइरहेको छैन होइन, फ्लोरियन विर्ट्जको पर्फर्मेन्स आइरहेको छैन, मोहम्मद सालाको पर्फर्मेन्स आइरहेको छैन, म्याकालिस्टर जस्तो प्लेयरले त्यो खालको पर्फर्मेन्स दिइरहेको छैन भने सबैले सेकेन्ड हाफमा आएको त्यो प्लेयर अब फ्रिम्पोङ, अरू आउँदा पनि त्यो खालको पर्फर्मेन्स आएन। एकदम लिभरपुलको लागि चाहिँ एरन स्लोटले अब सोच्नै पर्नेवाला छ भने ओलिभर ग्लास्नर जुन क्रिस्टल प्यालेसको कोच छ एकदम राम्रो रणनीति लिएर मैदानमा उत्रिरहेको छ। अनि यिनीहरूलाई पनि भन्छ लिभरपुल अझ पनि टप अफ the table छ भने प्रिमियर लिगमा क्रिस्टल प्यालेस सेकेन्ड नम्बरमा आइसकेको छ। 6 गेम हुँदा उसले 12 पोइन्ट अप्टेन गरिसकेको छ भने टोटेनमले हिजो वुल्ससम्म ड्र खेल्दा चाहिँ टोटेनम थर्ड नम्बरमा आएको छ भने सन्डरल्यान्ड एफसी जुन यो सिजन अपग्रेड भएको अर्थात् प्रमोट भएको टिम हो उसले हिजो फेरि नटिङम फरेस्टलाई हराइदियो। अनि अब चाहिँ गाह्रो छ पछि। अनि ब्रमआउथ फिफ्थमा छ भने म्यान्चेस्टर सिटी 5-1 समथिङ 4-1 5-1को विन बर्लिङसम्मको विनसँगै चाहिँ सिक्समा छ भने आर्सनल सेभेनमा छ। आज राति आर्सनलले म्याच खेल्नेवाला छ। यस्तै केही टिमहरू जस्तै एस्टन भिल्ला, वेस्ट ह्याम र वुल्भह्याम्पटन चाहिँ रेलिगेसन बटनमा छन् भने Manchester United, Newcastle, Brentford, Everton अनि नटिङम फरेस्ट जस्तो टिमहरू चाहिँ मिडभन्दा पनि पछाडि नै रहेका छन्। यो सँगै तपाईँलाई मेरो भिडियो कस्तो लाग्यो अनि हिजोको म्याचहरू कस्तो लाग्यो, नेपालको म्याच कस्तो लाग्यो त्यो पनि कमेन्ट गर्नु होला। नेपालको म्याच जुन वेस्ट इन्डिजसम्म भएको थियो एकदम राम्रो पर्फर्मेन्स गर्दै नेपालले विन गरेको थियो। विन मात्र होइन इतिहास पनि रचेको थियो। इतिहास मात्र होइन आउने पुस्ताका लागि यो एउटा त्यो ब्रेक थ्रु भएको छ। अनि आउने गेममा जुन नेपाली टिम जुन मेन्टालिटीले खेल्नेवाला छ यसको पनि सुरुवात भएको छ। तपाईँलाई नेपालको टिमको पर्फर्मेन्स कस्तो लाग्यो, कुशल भुर्तेलको पर्फर्मेन्स कस्तो लाग्यो, सन्दीप लामिछाने हिजो गेममा थिएन, नन्दन यादवको पर्फर्मेन्स कस्तो लाग्यो, क्याप्टेन पौडेलको पर्फर्मेन्स कस्तो लाग्यो, मल्लको पर्फर्मेन्स कस्तो लाग्यो, एभ्री प्लेयरको पर्फर्मेन्स कस्तो लाग्यो, कोचको मेन्टालिटी कस्तो लाग्यो, सबै कुरा हेर्ने हो भने कस्तो लाग्यो त्यो पनि कमेन्ट गर्नु होला। Thank you everyone for watching my video. Thank you so much. Bye.